हाम्रो समाजमा हर कोही बाँधिएको छ बन्धनमा। जातको बन्धन, धर्मको बन्धन, वर्ग धनी गरिब बीचको बन्धन, समाजको बन्धन, संस्थाको बन्धन, राजनीतिक बन्धन, बन्धनै बन्धनले बाँधिएको छ हाम्रो समाज।
होइन हजुर, यति बिहानै कहाँ जान लाग्नु भएको?
हेर, अस्ति नि छोरी आएर घरमा पूजा छ आउनु है भनेको कुरा भुलिस्?
ए, आज त एकादशी पो हो त है, फुसुक्कै बिर्सेछु म त।
तेरो बिर्सिने बानी कहिले पो जान्छ र?
माइतमा हुँदाखेरि सबै कुराको याद हुन्थ्यो, यहाँ आएपछि भुल्न थालेँ।
ल ल, धेरै कुरा घुमाएर गर्नु पर्दैन, अब बाटो लामो छ, पूजा सिद्धिएपछि पुगेर के काम?
ल ल, शुभ कार्यमा समयमा पुगेको राम्रो नि।
ल ल, म गएँ, यसो घरमा चाहिँ रेखदेख गर्नु राम्रोसँग।
हस्। मेनुका, ए मेनुका, यो अझैसम्म सुतिरहेको छ क्या हो? यत्रो बोलाइसकी, बोल्न सक्दैनस्?
कपाल बाँध्दै थिएँ त्यही भएर। किन बोलाउनु भयो आमा?
किन हुनु नि, घरमा एक चोइटा दाउरा छैन, खाना त खाना पर्यो नि। जा छोरी, एक भारी दाउरा खोजेर लिएर आइज।
हस् आमा।
को हो बाटो छेक्ने? होइन है बाबु, तपाईँ को हो? यो गाउँमा त नौलो पो देख्छु त।
हो, म नौलो नै हो, तर यो काममा धेरै पुरानो र बाँकी रह्यो मेरो परिचय। ज्यान लिनेहरूले परिचय दिँदैनन्।
बाबुको अलि घुमाउरो पाराले बोल्ने बानी रहेछ। म त्यस्तो कुरा बुझ्दिनँ, सिधा सिधा भन्नुहोस्।
बाङ्गो कुरा नबुझ्ने मान्छे धेरै बाटो नबनेकै राम्रो। यो बुढेसकालमा आएर चितामा पुग्नलाई धेरै ज्ञान चाहिँदैन होला कि कसो जमदार हरिबहादुर खड्का?
मलाई धेरै नधम्काउनुहोस् भाइ, म पनि पञ्चायत पारित गरेको पञ्च जमदार हो। पाखुरामा बल नभए पनि जिल्लासम्म पहल गर्न सक्छु।
ए चुप चुप चुप, तपाईँ राजनीतिक कर्मीको पनि बानी सधैँ एउटै, सके कानुनले नसके म जस्तो डनले जसरी हुन्छ जित्नै खोज्नुहुन्छ है। हेर्नुहोस् बा, तपाईँसँग मेरो केही लिनु दिनु छैन, भनेको मान्नुहोस्। तपाईँलाई म इमान्दारिताको उपहार यो ज्यान दिनेछु।
तैँले अझै ज्यानको धम्की दिन्छस्? तँ जस्तालाई त यी हातमा घुमाएर केस फुलिसके। तेरो धम्कीले मेरो छातीको रौँ हल्लिन्छ भन्ने सोचेको छस्? तँ त्यो ठेकदार र अध्यक्षको बिनको धुन सुनेर आएको सर्प होइन, म बुझ्दिनँ। तिमीहरू सबलाई म खाल्डोमा झारिदिन्छु। के सम्झेका छौ तिमीहरूले म जमदार?
माटोलाई खाल्टोको धम्की नदिनुहोस् जमदार बा। खाल्टो मुनि पनि माटै हुन्छ र माथि पनि पुरै खाल्टो माटोले बनेको हुन्छ। माटोले खनेको खाल्टोमा माटो पुरिँदैन, माटोसँग माटो मिल्छ।
गिलो माटोको खाल्डोमा को माटो पर्यो भने हिलो हुन्छ। हिलो जसको जिउमा पर्छ पानीले पखालेर बालुवा बनाइदिन्छ। बालुवाको अर्थ के?
ए बुढा, धेरै भाषण नदे, तँलाई मैले भनिदिएको छु। आइन्दादेखि त्यो ठेकदार र अध्यक्षको बाटोमा आइस् भने तँलाई म स्वर्गको बाटो देखाइदिन्छु।
त्यसो भए मेरो पनि एउटा कुरा सुन, म बाटोमा तेर्सेको काँडा होइन, यो लौरालाई पन्छाउन। म त खोलाको भेल हो, यहाँ जो पस्छ बगाएर समुद्रमा डुबाइदिन्छु।
ए के हुँदैछ त्यहाँ? त्यहाँ के हुँदैछ?
बुवा, बुवा, बुवा,
बा हेर्नुहोस् हेर्नुहोस्, तपाईँ यसरी आत्तिनु भयो भने उहाँलाई झन् गाह्रो हुन्छ। बरु उहाँलाई घर लिएर जाउँ।
तपाईँले चिन्ता नलिनुहोस् ठेकदार साहब, त्यो जमदारले हाम्रो छातीको रौँ समेत बङ्ग्याउन सक्दैन, किनकि त्यसलाई भाले डनले राम्रोसँग सम्झाइसक्यो होला।
अब म चिन्ता लिन्न अध्यक्षज्यू, अब चिन्ता त्यो जमदारले लिन्छ, किनकि मलाई भाले डनमाथि पुरा विश्वास छ।
के भयो भाले डन? अनि यो हातमा के हो?
देख्नु भएन छुरी? साला जमदार लास्टै घमण्डी रहेछ। कुरा सम्झाउनु खोजेको बुझ्दै बुझ्दैन।
अनि के गर्नुभयो त्यसलाई?
सालालाई सुइकाइदिए। तर एउटा आपत्ति आइरहेछ।
आपत्ति? कस्तो आपत्ति?
मैले त्यो जमदारलाई छुरी रोप्दा एउटा केटाले भिडियो गरे जस्तो लागिरहेछ।
के अरे भिडियो गरे अरे? ए अध्यक्षज्यू, तपाईँले यस्तो नमुनाहरू कहाँबाट ल्याउनुहुन्छ? त्यसले त्यो भिडियो पुलिसलाई देखाएर उजुरी गऱ्यो भने त हामी त खत्तमै हुन्छ।
हेत्तेरिका, तपाईँले त्यसलाई किन मार्न परेको? मैले त त्यसलाई सम्झाउनुहोस् पो भनेको। अब आपत आइलागेन, को होला त्यो भिडियो गर्ने? यदि तपाईँले भने जस्तो त्यसले गर्यो भने त मेरो मान इज्जत सबै जेलमा पुग्छ।
यो सब यो सालाले गरेर भएको हो। एउटा काम गर्न नसक्नेले के को डन?
ओइ साले ठेकदार, मलाई के थाहा त्यो खाते टुप्लुक्क त्यहाँ आइपुग्छ भनेर। त्यो खाते त्यहाँ छ भन्ने थाहा भएको भए म त जमदारलाई छुरी हान्थेँ। हँ भन् हान्थेँ। त्यसले भिडियो मेरो खिचेको, तेरो होइन, बुझिस् साला, बुझिस्? ज्यादा यो मुख चलास् भने नि तेरो गर्दन सर्दन काटिदिन्छु, काटिदिउँ।
हेत्तेरी, तपाईँहरू एक आपसमा किन यसरी झगडा गर्नुहुन्छ? छोडिदिनुहोस् भाले डन, ठेकदार साहबलाई छोडिदिनुहोस्। बरु यो समस्याबाट कसरी उम्कने त्यो सोचौँ।
साला फेरि पनि बेसी बेसी कराइस् भने नि तँलाई म त्यही जमदार भएको ठाउँ पठाइदिन्छु।
ए ठेकेदार साहब, कतै जानु लाग्नु भयो? आउनुहोस् आउनुहोस् आउनुहोस्। तपाईँहरू के हुनुभएको हँ? बरु त्यो केटा को हो, यो गाउँमा किन आयो, त्यसको चाहिँ खोजी गरौँ न। भालेडन, केटा कस्तो थियो?
त्यो त मलाई पनि याद भएन, तर त्यो केटा जमदारलाई बोकेर जमदारको घरतिर गएको थियो।
आमा, आमा,
होइन के भयो, किन चिच्याएकी फेरि?
हेर्नु न, बुवालाई एउटा गुन्डाले छुरी रोप्यो। बुवा।
हे भगवान, कुन दिनको दशा आइरह्यो यो? लौ न नि। हे भगवान, मैले कुन जुनीको पापको सजाय भोग्दैछु। गाउँ र जनताको राम्रो गर्न खोज्नु तपाईँको ठुलो गल्ती भयो। यो गाउँ परिवर्तन हुनै सक्दैन। यहाँ परिवर्तन गर्न खोज्नेहरूलाई यसरी नै एकपछि अर्को गर्दै मार्छन् यो गाउँको किराहरूले। मेनुका, जा त भित्र मलमपट्टि तयार गर। कुमारको बुवा, कुमारको बुवा, कुमारको बुवा।
हो सागर, यो गाउँका ठुला बडा भनाउँदा मान्छेहरू राजनीतिमा अन्धो भएर चुल्लुमै डुबेका छन्। यिनीहरूलाई पद र पावरले अन्धो बनाएको छ।
हो साँच्ची नै यिनीहरूलाई पैसा, पद र पावरले अन्धै बनाएको क्या। होइन भने मान्छे त मान्छे हो नि, किन झैझगडा, किन भेदभाव गर्नु पर्थ्यो? पद र पावरको लोभले यी मान्छेहरू मान्छे होइन राक्षस भएका छन्, राक्षस। यो मान्छेहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि जे पनि गर्न तयार छन्। यसको पछाडि एउटै चिजको हात छ, त्यो हो पद र पावर।
हो नि, यो पद र पावर भन्ने चिज पनि बडो अचम्मको छ। जस्तो राम्रो मान्छेलाई पनि राक्षस बनाइदिन्छ। होइन भने तँ आफै भन्न, हिजोको दिनमा कसैको लागि मर्न तयार हुनेहरू आजको दिनमा कसैलाई मार्न पनि पछाडि हट्दैनन्।
हो भने यार, यो राजनीति भन्ने चिज पनि बडो अचम्मको छ है। होइन भने त आफै भन्न, ती हाम्रा राम काका राजनीतिमा लाएर वडा अध्यक्ष भएपछि अहिले कस्ता बाङ्गा बाङ्गा कुरा गर्छन्।
कुरा मात्रै बाङ्गो होइन, त्यसले काम पनि बाङ्गो गर्छ।
खै कामको त के कुरा गर्नु, अस्ति मलाई नागरिकताको सिफारिस बनाइदियो भन्दा त पत्याएन। यो देशमा हामी जस्तो गरिबलाई गरी खान गाह्रो छ।
हो नि, यहाँ हामी जस्ता गरिबका छोरालाई कसले हेर्छ त? उही ठुला बडाका आफन्त अनि जसले अलिअलि पैसा दिन सके नि उनीहरूलाई मात्रै हेर्छ।
त्यही भने चुनाव आउनुभन्दा अगाडि यी नेताहरू म्याउ म्याउ गर्छन् र चुनाव जितिसकेपछि वास्तै गर्दैनन्। मलाई त खै अब केही आफैले गर्छु भन्ने मनै मरिसक्यो यार।
त्यस्तो नभन, त्यसरी हरेस खानु हुँदैन। हामी पनि उनीहरूकै आशले गर्दाखेरि बिग्रेका हौँ। बरु हामी पनि यसो केही इलम गरेर आफै अगाडि बढ्नुपर्छ।
तैँले भनेको कुरा पनि ठिकै हो। आ हिँड्छौँ, अलि ढिलो भइसक्यो।
ल ल जाउँ।
यता सुन्नु न, यो जमदार बा घर कता होला?
जमदार बा? तपाईँ को हो र जमदार बाको?
ए म जमदार बाको छोराको साथी। तपाईँहरूलाई जमदार बाको घर कहाँ छ थाहा छ?
हेर्नु न, एउटा खबर नपुर्याइ भएको छैन।
खबर? कस्तो खबर?
कस्तो खबर हुनु नि, उहाँ सहरमा जमदार बाको छोरालाई एउटा बाइकले ठक्कर दिएर त्यही खबर सुनाऊ कि भनेर आएको।
हो र? अनि कस्तो छ नि उहाँको अहिलेको अवस्था?
कस्तो हुनु नि, अस्पतालको आइसियुमा हुनुहुन्छ उहाँ।
हो र? कहिले घटेको नि घटना चाहिँ?
भइसक्यो एक हप्ता जति। होइन, यो जमदार बा कस्तो खालको मान्छे रहेछ, छोरा त्यस्तो अवस्थामा छ, अहिलेसम्म खोज तलासी केही पनि छैन।
होइन, कस्तो खालको मान्छे हुनु नि, मान्छे जस्तो मान्छे नि। उहाँ बिचरा आफै त बिरामी भएर बसिरहनु भएको छ।
होइन, के भयो जमदार बालाई?
के हुनु नि, कुन चाहिँ गुन्डाले छुरी रोप्दैछ।
छुरी रोपेछ?
हो, छुरी रोपेछ। जमदार बाको घर ऊ त्यो जस्ता लाग्ने घर हो।
ऊ त्यो?
हजुर
हो, त्यही हो जमदार बाको घर। अहिलेलाई हामी लाग्छौँ है।
ए हस् त, धन्यवाद है।
ओहो भाइ, तिमी त यो गाउँमा नयाँ नयाँ देख्छु त, को हौ तिमी?
हो हजुर, म यो गाउँमा नयाँ हो हजुर। म लक्ष्मण, जमदार बाको घरसम्म हिँडेको।
ए हो र, जमदार बासँग के काम थियो कुन्नी?
कि जमदार बाको आफन्त हौ?
जमदार बाको आफन्त त होइन, जमदार बाको छोराको साथी चाहिँ हो।
ए कुमारको साथी?
हजुर हजुर।
अनि के कामले आएको?
उता कुमार बाइक एक्सिडेन्ट परेर अस्पतालमा भर्ना भइरहेको छ, त्यही भएर जमदार बालाई यो सूचना सुनाऊ कि भनेर आएको।
ए आमा हो र, कहिले एक्सिडेन्टमा पर्नु भएछ कुमार बाबु?
कहिले हुनु र, एक्सिडेन्ट भएको एक एक हप्ता भइसक्यो, अझै अवस्था गम्भीर गम्भीर बन्दै पुगेको छ।
ए कसरी भएछ एक्सिडेन्ट? हामीलाई त भाइ केही पनि थाहा छैन त।
कसरी हुनु र दाइ, तरकारी किनेर फर्किँदाखेरि पछाडिबाट बाइकले हान्दैछ, बाइकको के अत्तो पत्तो छैन। उसलाई भने हामीले अस्पतालमा भर्ना गराएर राखेका छौँ। यही खबर जमदार बालाई दिउँ कि भनेर आएको।
ए हस् हस् भाइ, ल जानु, उतै हो जमदार बाको घर।